सुनेर सतीलाई आहत भयो मनमा। सतीले रिसाइन्। सतीले भनिन्, यो यज्ञमा मेरा पति जो भोलेनाथ शिवको भाग नदी यज्ञ सम्पन्न हुँदैन, मेरा पतिलाई तिमीले अपमान गर्ने, तिमीले दिएको शरीर पनि अब मलाई राख्नु नै छैन, यो शरीर तिमीबाट आएको, पापी अपराधी, भोलेनाथको निन्दा गर्ने निन्दक, तिम्रो घरमा तिमीले दिएको प्राणलाई मलाई एक सेकेन्ड राख्नु छैन भनेर सती देवीले, हे प्रभु, हे भोलेनाथ, मैले हजुरले भनेको नमान्दा आज यो दुःख पाएँ, मैले अर्को जन्ममा पनि हजुरलाई नै पति पाऊ, हे श्रीराम, मेरो यो अभिलाषा पूरा गरिदिनु होला भनेर भगवान भोलेनाथलाई स्मरण गरेर अग्निमा आफ्नो शरीरलाई होमेर प्राणको अन्त्य गरिदिनु भयो। हाहाकार मचियो, भोलेनाथलाई थाहा भयो, वीरभद्रलाई पठाउनु भयो, यज्ञको विध्वंस गरिदिनु भयो। भृगुजी महाराजलाई श्राप दिनुभयो, तिमीले भोलेनाथलाई यहाँ यज्ञमा नराखेको हुनाले तिमीहरू जहिले पनि मागेरै खानु, ब्राह्मणहरू जाऊ। त्यहाँ श्राप दिया दिइ भयो, धेरै चिज भयो। त्यसपछि सतीदेवीको शरीर आगोले दहन गर्न सकेन, डरायो, प्राण त गयो तर आगोले दहन गर्न सकेन। भोलेनाथले लिएर चारपट्टि लिएर हिँड्नुभयो र प्रत्येक ठाउँमा सतीका अङ्गहरू झर्दै झर्दै गए, एक एक शक्तिपीठ योग माया उत्पन्न हुँदै जानुभयो। गुहे पतन भए ठाउँमा गुहेश्वरी, दन्त पतन भए ठाउँमा दन्तेश्वरी, हैन, अब यो योनि पतन भए ठाउँमा कामाख्या, यसरी हुँदै हुँदै सबै एक एक शक्तिपीठहरू उत्पन्न भए। त्यसैले अब तीनवटी छोरीको त स्वयम्भू मनुको तीनजना छोरीहरूको त यहाँ सुनियो, अब दुई पुत्र पनि थिए नि त, उत्तनपाद र प्रियव्रत। अब छोराहरूको पनि कसरी कसरी वंश चल्यो भन्ने कुरामा हामी अगाडि यहाँ कथा सुन्छौँ। प्रियव्रतमा उत्तनपाद महाराज का बडो उत्तनपाद महाराज बडो सुशील, राजाहरूमा पनि उत्तम, प्रजाहरूलाई अत्यन्त माया गर्ने राजा हुनुहुन्थ्यो। एक दिन जंगलतिर विहार गर्न गएको बेलामा अत्यन्त सुन्दरी कोही स्त्री देख्नुभयो, मोहित हुनुभयो, लिएर आउनुभयो। नाम थियो सुनीति। घरमा पहिले नै पत्नी हुनुहुन्थ्यो महारानी सुनीति, अर्कीको नाम थियो सुरुचि। सुनीति नीति अनुसार चल्ने, जब सुनीतिसँग हुनुहुन्थ्यो नीति अनुसार चल्नुहुन्थ्यो। सुरुचि आफ्नो रुचि अनुसार चल्ने। सुरुचिलाई ल्याएपछि राजा पनि त्यस्तै हुनुभयो, बुद्धिहीन। जेठी पत्नीलाई घरबाट निकालिदिनु भयो, सानो पर्णकुटी बनाएर सुनीति एक ठाउँमा बस्नुभयो। गर्भवती हुनुहुन्थ्यो, पुत्र भयो, उहाँको नाम रह्यो ध्रुवजी महाराज। यता पनि एक सन्तान भयो जसको नाम हो उत्तम। महाराजले एक दिन सिंहासनमा बस्नुभएको थियो, खेल्दै खेल्दै ध्रुवजी महाराज पनि त्यहाँ आउनुभयो। सानो हुनुहुन्थ्यो, 3-4 वर्षको। आउँदा उहाँले पिताजीको काखमा बस्ने इच्छा राख्नुभयो, कसलाई हुँदैन। पिताजीको काखमा बस्ने इच्छा राख्दा पिताजीले पनि बाहा पसारेर आऊ काखमा भनेर बोलाउनु भयो। काखमा बस्नै खोज्दै हुनुहुन्थ्यो, उताबाट कान्छी आमा सुरुचि आएर काखबाट पछारेर तर भुइँमा झारिदिएर भन्नुभयो, भनिन्, नालायक, तेरो यो हिम्मत, महाराजको काखमा बस्ने? महाराजको काखमा त उत्तम मात्र बस्छ, महाराजको काखमा बस्ने केवल अधिकार उत्तमको छ। यदि तँलाई पनि बस्न मन भए जा, गएर जंगलमा श्रीहरिको तपस्या गरेर श्रीहरिसँग वरदान माग कि हे प्रभु, म माता सुरुचिको गर्भबाट फेरि जन्मिन पाऊँ उहाँको पुत्र भएर। जा, यो वरदान मागेर आइज र मेरो पुत्र बन अनि बस्न पाउँछस्। सुरुचिले ध्रुवजी महाराजलाई मात्रै गाली गरेनन्, सुरुचिले श्रीहरिलाई पनि गाली गरिन्। के भगवानको अगाडि उनको गर्व यति ठुलो थियो र? भगवान प्राप्त गरेपछि त भगवानकै काखमा बसे भइगयो नि, उनको गर्भमा किन आउनु पर्यो? अहंकार, मैले अघि भने, अहंकारले व्यक्तिहरूलाई न कथासम्म ल्याउँछ, न कथा सुन्न दिन्छ, न कथा सुनेर पनि त्यो कथालाई आफ्नो जीवनमा प्रयोग गर्न दिन्छ। अहंकार हरेक प्रकारको छ अहंकार, रूपको, यौवनको, धन सम्पत्तिको, पद प्रतिष्ठाको। जोगी महात्मा, सन्त महात्माहरू किन डराउनुहुन्न? राजाभन्दा ठुलो आफूलाई अभिमान गरेर बस्नुहुन्छ। किन अभिमान गर्नुहुन्छ? किनकि कुनै देशको राजा हो, संसारको राजा श्रीकृष्ण हो, जो संसारको राजाको अगाडि बसेको छ अरू राजालाई उसले कुनै भाउ नै दिँदैन। त्यसैले सन्त महात्माहरू त्यति अरूको त्यति चाप्लुसी गरेर हिँड्नुहुन्न, किनकि संसारको अधिपतिको काखमा हुनुहुन्छ। ध्रुवजी महाराजलाई आज अधमरा सर्पलाई जस्तो आदि मारेर कुटेर प्राण पनि गएको छैन, तर प्राण जान पनि सकेको छैन, तर मरणासन्न अवस्थामा भएको सर्प जुन अवस्थामा हुन्छ त्यही अवस्था भएको छ। उहाँको श्वास फुवा फुवा गर्दै हुनुहुन्छ रिसले, चित्त पनि दुखेको छ। के मैले सुनीति महारानीको कोखबाट जन्म लिएर गल्ती गरेँ? मेरो यही गल्ती हो, आज मैले मेरो पिताको काखमा बस्न पाइनँ। यो प्रकारको दुःख भयो उहाँलाई, हुन्छ पनि। आउनुभयो र आमालाई भन्नुभयो, माता म हजुरलाई एउटा प्रश्न गरौँ। माताले भन्नुभयो, बाबु के भयो तिमीलाई? सधैँ शान्त भएर रहने तिमी आज तिमीलाई भयो के? ध्रुवजीले भन्नुभयो, माता के हजुरको गर्भबाट मैले जन्मिनु पाप हो? माताले भन्नुभयो, होइन। त्यसो भए माता सुरुचिले मलाई किन यो भन्नुभयो त? जा भगवान श्रीहरिलाई प्रकट गरेर वरदान माग, मेरो कोखबाट जन्म लि भनेर। किन हजुरको कोख त्यति पापी छ अथवा हजुरको कोखमा त्यो खराबी छ जो उहाँको कोखमा त्यस्तो राम्रो राम्रो गुणहरू छ? माताले भन्नुभयो, सुनीति सन्तको सेवा गर्नुहुन्थ्यो, सन्तको सामिप्यमा बस्नुहुन्थ्यो, साधुहरूको सेवा गर्नुहुन्थ्यो, नीतिमा चल्नुहुन्थ्यो, मर्यादित हुनुहुन्थ्यो। उहाँले बडो सुन्दर जवाब दिनुभयो, उहाँलाई सम्झाउनु भयो ध्रुवलाई, बाबु तिम्री माताले ठिकै त भने, तिम्री माताले जाऊ गएर काहीँ मर, आत्महत्या गर त भनिनन्, जाऊ श्रीहरिलाई प्राप्त गर भनिन्। जाऊ श्रीहरिलाई प्राप्त गर भन्ने व्यक्ति त गुरु हुन्छ, गुरु। तिम्री माता तिम्री गुरु भइन्। हामी भक्तवृन्द, हामी नि कसैले ट्वाक्क नराम्रो वचन बोल्यो भने मनमा लिन्छौँ, तर सोच्नुहोस् त त्यो व्यक्तिले त्यो नमिठो वचन नबोलुन्जेल हामीलाई कुनै चिज गर्ने जाँगरै लाग्दैन, हैन? यसले के को गरी खान्छ भन्यो भने उसले गरी खानै छोड्छ। यसले के को पढ्थ्यो भन्यो भने त्यसले पढेरै छोड्छ। तैँले के गर्न सक्छस् भन्यो भने त्यसले गरेरै छोड्छ। त्यो गुरु हुन्छ, गुरु। निन्दक निएर छबाए, निन्दक निएर रखे कुटी आँगन छबाए रे क्या। निन्दकलाई आँगनमा लागेर राख्नु अरे, आँगनमा ल्याएर कुटी बनाएर। त्यो निन्दकले निन्दा गर्दा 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 तपाईँको यति निन्दा गर्छ, तपाईँलाई प्योर 24 क्यारेट सुन बनाएर निकालिदिन्छ अरे उसले। निन्दा गर्दा गर्दा अवगुण उसले निकाल्दा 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 तपाईँ अवगुण रहित हुनुहुन्छ अरे। यसैले तिम्री माताले ठिक भनिन्। जङ्गल एकछिनमा कथा थोरै विश्राम गर्छु अनि केही यहाँ दानदाताहरूको नामावली आएको होला, त्यसपछि गुरुवरको हामी आशीर्वचन पनि सुन्नेछौँ।